महाभारत, अरू 17 पुराणहरू अलग अलग रूपमा उनीहरू त्यसको सप्ताह गर्नु पर्दैन। भागवतभित्र त्यो सबै कुरा छ, बुझ्नुभयो? भागवत सप्ताह लगाएपछि त्यो सबै कुरो गरेको फल एकैपल्ट पाइयो, ठिक छ? कृष्ण नाम लिएपछि यो संसारभरिका शक्तिहरू सबै एकैचोटि आउँछन्। एकचोटि कृष्ण भन्नुभयो भने अलग अलग देवता, स्वर्गको देवता, वैकुण्ठको देवता, भगवान नारायण, शेष नारायण भगवान भनिरहनु परेन। कृष्ण भनेको नै उहाँको भित्रको एक एक अंशहरू उहाँहरू हुनु हो। कृष्णभित्र सबै आयो भनेको जस्तै अब भागवत रचना भयो। अब कृष्ण लीलाको वर्णन गरेपछि कुरो कहाँनिर गएर अड्क्यो भने कृष्णको लीलाको वर्णन पनि भयो। अलिकति रासको प्रसङ्ग सुखदेवजीले राख्न पनि खोज्नुभएको थियो। रास वर्णन गर्दै गर्दा परीक्षितलाई सुखदेवजीले भन्नुभयो, परीक्षित, मैले तिमीलाई ब्रजलीलाको वर्णन त गरेँ, अब रासमा प्रवेश गर्ने चाहिँ न तिम्रो अधिकार छ न मेरो अधिकार छ। त्यो माथिको रासको मालिकले मेहेर कृपा गर्यो भने हामीमा विकार आएन भने मात्रै त्यहाँ पस्न सफल सम्भव छ। तिम्रो माध्यमले म पनि आज रासको वर्णन गर्छु भनेर आसन लगाएर बसेको छु। अब तिमी बिचमा मलाई प्रश्न पनि नगर, शङ्का पनि नगर। रास भनेको कृष्ण, राधा, गोपी भनेको यहाँ संसारको जस्तो स्त्री पुरुषको खेल होइन। यो शरीरभन्दा माथिको नमर्ने नजन्मिने अविनाशी तनको, त्यो भित्रको आत्माको परमात्मासँगको मिलन नै रासलीला हो। तिमीले प्रश्न नगर्नु भनेर आँखा बन्द गरेर रासमा प्रवेश गर्न तयार हुनुभएको थियो। परीक्षितले के गर्नुभयो? बिचमै शङ्का लागेर प्रश्न गर्नुभयो, रास वर्णन भएन। यहाँसम्म गएर शास्त्र सक्यो। यतिसम्म भएपछि शास्त्र सक्यो। अब यहाँबाट अगाडि चाहिँ कन्टिन्यू कसरी हुन्छ? सद्गुरु देवचन्द्रजी महाराजले अक्षरातीत धामधनीलाई प्रकट गराउनु भएपछि महामती प्राणनाथजीको हृदय धाममा गएर सद्गुरुभित्रको सारा शक्ति गएर बसेपछि जब वाणी अवतरित हुन्छ, रासको वर्णन अब प्राणनाथजीले अगाडि गर्नुहुन्छ कन्टिन्यू। त्यो वर्णन कहाँ छ? हाम्रो तारतम सागर ब्रह्मवाणीमा छ। जहाँ गएर शास्त्र टुङ्गिन्छ, शास्त्र विश्राम हुन्छ, त्यहाँभन्दा अगाडि शास्त्रको दृष्टि पुग्दैन। त्यहाँबाट सुरुवात के को हुन्छ? तारतमको सुरुवात हुन्छ। ब्रज र रासको तारतम बिना वर्णन गरिरहनु भएको थियो सुखदेवजीले। उहाँले वर्णन गर्दै गर्दा यो रास भनेको यो संसारको रास होइन, यो त अखण्ड स्वरूपको रास हो, अखण्ड स्वरूप मालिकको रास हो, आत्माको रास हो, आत्मा परमात्मामा मिलेको हो भनेर निकै यो जगतभन्दा परको शब्द पनि लगाइरहनु भएको थियो। तर कहाँको अनि खेल्नेवालाको, कहाँबाट त्यो खेल्ने रासमा रमाउनेवाला कहाँबाट आयो, अनि ती रासमा मिल्न जानेहरू, परमात्मामा मिल्न जानेहरूको घर कहाँ हो, त्यो बताउन तारतम आएको थिएन त्यति बेला। अब पछि तारतम आएपछि सद्गुरु प्राणनाथजीको माध्यमबाट के भयो, रास भनेको चाहिँ असलमा यो हो, ब्रह्म सृष्टिले खेलेको रास, बेहदमा केवल ब्रह्ममा हामीले खेलेको रास, यो रास यो अखण्ड रास हो। अनि हामीले 11 वर्ष 52 दिन खेलेको ब्रजको लीलाको जुन आनन्द छ त्यो अखण्ड ब्रज हो। अनि त्यसलाई बुझाउनको लागि अर्को जस्ताको तस्तै ब्रज र रास भयो। त्यो रासमा गोलोकीय भगवानले आफ्ना आत्माहरू वेदका ऋचाहरू नै गोपी बनेर आएका थिए। त्यति बेला ब्रह्म सृष्टि थिएन। त्यो ब्रजलीला अनि रासलीला यहीँको वृन्दावनमा, हजुर हामी जान्छौँ नि दिल्लीमा घुम्न जान्छौँ नि वृन्दावन हो त्यो, त्यहाँ गोलोकीय भगवानले रास रमाउनु भएको वेदका ऋचाहरूलाई उनीहरू नै गोपी बनेर बाहिरको खोल चाहिँ हामी पहिला बसेकै खोल छ, अब त्यो भित्रको शक्ति चाहिँ कसको प्रवेश भयो? ती वेदका ऋचाहरूको। ती शक्तिहरू 36,000, ईश्वरी सृष्टि 24,000 अनि 12,000 ब्रह्म सृष्टिको खोल थियो नि, त्यो भित्र 36,000 ती वेदका ऋचाहरू प्रवेश गरेर गोपी बनेर अनि त्यो भित्र बाहिर अक्षरातीतको जोस आवेश जुन शरीरमा बसेको थियो त्यो शरीर खोल थियो नि त बाहिर, होइन? अब त्यसमा राज्यको शक्ति त पुरै माथि रास गरेर वापस परमधाममा गयो, ठिक छ। अब त्यो भित्र खाली छ नि, त्यो खाली भएको ठाउँमा गोलोकधामबाट गोलोकीय भगवान आउनुभयो अनि आएर उहाँको हृदयमा बसेर अब एउटा रास रमाउनुहुन्छ। त्यो रास 6 महिना लामो जस्तो भयो भनेर सन्तहरूले विवेचन गर्नुहुन्छ। त्यही रासको वर्णन, त्यसको झलक भागवतद्वारा हजुर हामीले सन्तहरूबाट अलिअलि सुन्न पाउँछौँ। त्यो रास सकेपछि जब बिहान उज्यालो हुन्छ, उज्यालो भएपछि गोपीहरू घर घरमा उठ्छन् भनेको त्यही हामीले दिल्लीमा घुम्न जाने जुन ब्रजगाउँ छ नि, हो त्यही ब्रजगाउँमा त्यहाँ 7 दिनको लीला हुन्छ। त्यो वेद ऋचा र गोलोकीय भगवानको लीला। कृष्ण कन्हैया लाल की। अब यो हाम्रो सैद्धान्तिक प्रसङ्ग। अब आज हजुरहरू आउँदै गर्दा म चाहिँ छिटै आउनुहुन्छ होला भनेर छिटै आएँ, आज अलि ढिलो आउनुभयो। अनि यो अलिकति यस्तो प्रसङ्ग राखिदिएको, यस्तो यो जटिल प्रसङ्ग हो, एकैपल्ट बुझिँदैन तर सुनिरहनुपर्छ। यस्तो कुरो थाहा नपाउँदाखेरि हाम्रो दिल दिमाग भड्काइदिएर आजभोलि यो होइन त्यो हो, त्यो होइन त्यो हो भनेर हामीलाई एकदमै दिशा भ्रमित गराइदिने त्यस्तो प्रक्रिया भइरहेको कारणले गर्दा अब हामी जो धर्ममा दीक्षित छौँ, हामीले हाम्रो धर्म सिद्धान्तलाई राम्रो बुझ्नुपर्छ, ठिक छ। कृष्णजीको गोलोकीय भगवानको लीला त्यो बाहिर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा बसेकोले गर्दा त्यो खोल त बाहिरको त्यही रह्यो। संसारको मान्छेले त भित्र कुन शक्ति आएर गयो त चिनेन जानेन, बाहिरको खोलै देख्यो नि त। त्यो बाहिरको खोल अक्षरातीत आउँदाखेरि पनि लीला गर्दा बाहिर त्यही खोल थियो, बुझ्नुभयो, त्यही स्वरूप थियो। अब गोलोकीय भगवानले 7 दिनको लीला गर्नुभयो, बाहिरको खोल त्यस्तै नै छ। अनि यो लीला सकेर अक्रूजीले बोलाउन आउनुभयो, कंस महाराज उता उहाँले धनुष यज्ञ आयोजन गरेर अब कृष्णजीलाई बोलाउन पठाउनु भयो अक्रूरजीलाई। अब गोलोकीय भगवान हेर्नुहोस् है, अब यहाँ चाहिँ गोलोकीय भगवानको मात्रै शक्ति छ, तर बाहिरको त्यो आकार आकृति सबै त्यही स्वरूप भएकोले गर्दा उहाँलाई पनि कृष्ण नै भन्छन् सबैले, ठिक छ, सबैले कृष्ण नाम नै दिन्छन्। अब लिएर गए उनीहरूले मथुरामा गएर 4 दिन लीला गर्नुहुन्छ। अब गोलोकीय भगवानको त्यो शक्ति जुन थियो गएर मथुरामा गएर 4 दिन लीला गर्नुहुन्छ, कंसको उद्धार गर्नुहुन्छ, त्यहाँ गजमल्ल सबैलाई उद्धार गरेर कुब्जाको उद्धार गरिवरी सुन्दर रूप धारण गराएर 4 दिनको त्यो लीला सकिएपछि गोलोकीय भगवानको त्यो भित्रको शक्ति थियो नि, त्यो शक्ति वापस अब जान्छ। बाहिर शरीर चाहिँ त्यही छ, फेरि हेर्नु है, बाहिर खोल चाहिँ त्यही छ, भित्रको शक्ति काम गर्यो गयो। अब गोलोकीय भगवानको पनि काम सकियो, बाहिर खोल त्यही भएकोले गर्दा नाम चाहिँ सबैले के भनेर बोलाउने भयो, कृष्ण नै भनेर बोलाउने भयो। अब कंसको वध भइसकेपछि, कंस उद्धार गरिसकेपछि कंसको भित्र गोलोकधामको आत्मा आएर बसेको थियो। गोलोकीय भगवान त त्यो आत्मा उद्धार गर्न आउनुभएको हो नि त, कंसलाई मार्न आउनुभएको होइन। त्यहाँको भित्रको आत्मा आफ्नो धामको भएकोले गर्दा म तिमीलाई उद्धार गर्न आउँछु भन्नुभएको थियो गोलोकीय भगवानले। आफ्नो काम पुरा गर्नुभयो, आफ्नो आत्मालाई त्यो राक्षसी शरीरबाट निकाल्नुभयो, काम सकेर उहाँ वापस। अब बाँकी रह्यो खाली खोल भयो। अहिले भगवान विष्णुको पनि शक्ति आएको छैन। खोल खाली भएपछि ठुलो शक्ति, एकदमै पावर ठुलो आएर यो पुरै त्यो ठुलो पावरको भोल्टेज आयो एकछिन, अनि आएपछि ठ्याक्कै लाइट अफ भयो भने हजुर हामी तिरिमिरी हुनुहुन्छ कि हुँदैन? त्यो गोलोकीय भगवानको एकदमै ठुलो पावर आएर बसेको थियो भित्र, त्यो खोलबाट सट्ट त्यो शक्ति निक्लिने बित्तिकै त्यो शरीर कस्तो भयो? निष्क्रिय भयो, खाली भएको जस्तो। अब गुरुकुल जानुपर्छ, ज्ञान लिनुपर्छ भन्ने भयो। अब भगवान सान्दीपनी आश्रममा गएर सान्दीपनी गुरुकोमा बसेर 64 दिनमा 64 विद्या सिकेर आउनु। अब यता कंसको वध भएपछि उसको ससुरा जरासन्ध, उसको बोलवाला थियो त्यहाँ, अब आक्रमण गर्न आउँछ। अब अति भएपछि त्यो खाली खोलमा माथि वैकुण्ठको भगवानको, विष्णु भगवानको सम्पूर्ण शक्तिहरू वैकुण्ठ धामबाट अब यो खाली खोलमा 16 कला सम्पन्न भएर आउँछ। अब शक्ति यो जरासन्धसँग लडाइँ गर्नेवाला भगवान को हो? को हो?
को हो भन्नु त? विष्णु भगवान। त्यसरी भन्नु पर्यो नि त। अब जरासन्धसँग लडाइँ गर्ने विष्णु भगवान। 17 पल्टसम्म लडाइँ सकेर 18वां पल्टको पालिमा त्यो भूमि नै छोडेर भगवान गएर मथुराका सबै भएका जतिलाई लिएर गएर समुद्रको भित्र स्वर्ण नगरी द्वारिका धाम बनाएर भगवान त्यहाँ गएर द्वारिकाधीश बनेर त्यहाँ लीला गर्न थाल्नुभयो। अनि रुक्मिणीसँग विवाह भयो, 16,108 रानीहरूसँग विवाह भयो। यो सबै कसको कसको कथा हो? यो भगवान विष्णुको कथा। यति बुझे पुग्छ अहिले सरस्वती, केही नबुझ्नुभन्दा यति त बुझ्यो नि त होइन, यति बुझे पुग्छ अहिले। जरासन्धसँग लडाइँ गर्ने, द्वारिकामा गएर 16,108 रानी विवाह गर्ने, अनि गएर त्यहाँ द्वारिकाधीश भएर लीला गर्ने, राजा बनेर बस्ने, यो भगवानको विष्णु भगवानको लीला। कंसको उद्धार गरुन्जेलसम्म 7 दिन गोकुलमा, 4 दिन मथुरामा। प्रकटवाणी पाठ गर्ने गर्नुभएको छ, यो सबै कुरा त्यहीँ आउँछ। 7 दिन कहाँ? गोकुलमा, अनि 4 दिन कहाँ? मथुरामा लीला गर्ने गोलोकी भगवान। अब कंसको उद्धार भएपछि त्यो पछिको लीलाहरू विष्णु भगवानको लीला। सान्दीपनी आश्रममा गएकै बेलामा कृष्णलाई नदिकन चना खाएकोले गर्दा केटाकेटीको साथी सुदामा पछि भिखारी हुनुभयो। यो लीला चाहिँ कति बेलाको? गुरुकुलमा गएर शिक्षा लिन जाँदाखेरि साथी बनेका थिए सुदामा। दाउरा लिन पठाउनु भएको थियो गुरुमाताले। खोज्दा खोज्दै रात पर्यो, अनि अलिकति जाँदाखेरि चना पोको पारेर पठाउनु भएको थियो। मुसलधार पानी आयो, फर्केर आउन सक्नु भएन। रुखमा बसेको दुईटा रुखमा माथि गएर यसो छत ओत लाग्छु भनेर भोक लाग्यो खुब सुदामालाई। अनि सुदामाले उनीसँग थियो त्यो चनाको पोको दियो कि नदियो, आफूलाई मर्ने गरी भोक लागेको छ, कृष्णलाई केही थाहा हुँदैन, यसो दिउँ जस्तो लाग्छ, फेरि लोभ लाग्छ, अनि अलिकति खानुहुन्छ, गर्दा गर्दै सबै खाइसक्यो जसङ्ग भएर। कृष्णलाई थाहा थियो यसको परिणाम कहिले भोग्नु पर्यो। पछि गएर कृष्ण सुनको नगरीको राजा बन्नुभयो, सुदामा भिखारी भयो। अनि द्वारिकामा साथी त्यति ठुलो महलमा बस्नुभएको छ, के हुन्छ र जानु साथीकोमा गएर अलिकति केही मागेर ल्याउनु नि भनेर सुशीलाले पठाइने। यो कथाहरू सुनिरहेको कहाँको कति बेलाको प्रसङ्ग भन्ने मात्रै थाहा नभएको, यो चाहिँ सान्दीपनी आश्रमको कुरा हो। अब पछि द्वारिकाधीश भएपछि उहाँहरूको मिलन हुन्छ, जरासन्धसँग लडाइँ गर्ने अनि द्वारिकामा गएर राजा बनेर सबै त्यहाँको कारोबारहरू जुन गर्नुहुन्छ, राज्य गर्नुहुन्छ, यो भगवान विष्णुको लीला। अब विवाह भएको कुरा आउँछ, यहाँ त हाम्रो अक्षरातीतको कुरै छ त, छ के पनि छैन। यहाँ गोलोके भगवानको त कुरा छैन, अक्षरातीतको त कुरै नगरौँ होइन। अब यहाँ विवाह भएको कुराहरू चाहिँ कस्तो पर्यो भने द्वारिकाधीश भनेको भगवान विष्णु, रुक्मिणी माता भनेको चाहिँ वैकुण्ठ धामको लक्ष्मी। रुक्मिणी भनेको को हो? वैकुण्ठ धामको लक्ष्मी। अब भगवान विष्णु र लक्ष्मी माता त भगवानकै त उहाँ अर्धाङ्गिनी हो, वैकुण्ठ धाममा साथमै बस्ने हो, यहाँ विवाह हुनु के ठुलो कुरो हो र होइन? केही भयो त? अब अरू रानीहरू पनि छन्, केही बाध्यताले सुरक्षा गर्नुपर्दा सबैलाई मेरो रानी हो भनेर आफ्नो छाप दिएर सुरक्षाको लागि द्वारिका धाममा स्थान दिनुभएको भगवानले, त्यो कथा सबै भागवतमा आउँछ। अब बाँकी रहे ती 16,000 भनेर हजारौँ हजारको कुरा आयो, तिनीहरू चाहिँ को हुन् भने नि, तिनीहरू चाहिँ कसैले हजुरहरूलाई क्वेसन सोध्नुभयो बाहिर, अनि के हो तिमीहरूको त यो कृष्ण धर्म भनेर त्यसरी भन्नुभयो भने अलिकति बाटो पनि हुनुपर्छ। त्यो चाहिँ के कुरा हो भने ती धेरै रानीहरूसँग विवाह भएको भनेको चाहिँ तिनीहरू चाहिँ द्वारिकाका त्यहाँ वरिपरिका सबै भर्खरका विवाह गर्न योग्य भएका नारीहरू थिए, भनेको कुमारी नै थिए, सबैजना विवाह भएको थिएन। एउटा नरकासुर भन्ने राक्षसले के गर्यो, भएको जति विवाह गर्न ठिक्क बेला भएका त्यस्ता युवतीहरू सबैलाई लगेर तल लगेर उसको देशमा लगेर त्यहाँ लगेर यज्ञ तयार गरियो अरे। यिनीहरू सबैसँग सबैलाई यज्ञ मण्डप बनाएर सबैसँग विवाह गर्छु भनेर विवाह गर्न तयार भयो। एकदम राम्रो कुल घरानका ती सबै युवतीहरू। अब त्यो राक्षसले विवाह गरेर तिनीहरूलाई के गर्ने भयो सबैलाई? त्यसले ठुलो पाप गर्ने भयो। यो खबर द्वारिकाधीशलाई पुग्यो। द्वारिकाधीशलाई यो खबर पुगेपछि द्वारिकाधीशको राजाको धर्म के हो? आफ्नो राज्यका जनताहरूलाई बचाउनु। अब द्वारिकाधीशले के गर्नुभयो? भगवान विष्णुले गएर त्यहाँ गएर नरकासुरसँग लडाइँ गरेर उसले विवाह गर्न ठिक्क पारिसकेका ती सबै कुमारीहरू, ती युवतीहरूलाई त्यहाँबाट मुक्त गराएर नरकासुरको वध गरेर तिनीहरूको उद्धार गरेर ल्याउनुभयो, द्वारिकामा ल्याएर आश्रय दिनुभयो। अनि भगवानले भन्नुभयो, अब तिमीहरू घर जान सक्छौ, तिमीहरू शुद्ध छौ, पवित्र छौ, तिमीहरूको विवाह भएको छैन, त्यो राक्षसले लगेको मात्रै हो, अब तिमीहरू जाऊ आफ्नो ठाउँमा भनेर भगवानले आफ्नो आफ्नो घर जाऊ, मातापिताले पर्खिरहेको होलान् भनेर पठाउँदाखेरि ती सबै युवतीहरू रुन थाले, सबै गुहार गुहार गर्न थाले। हामीलाई एउटा राक्षसले हामीलाई लिएर गएको भनेपछि हाम्रो इज्जत कहाँ होला, हामीलाई कसले विवाह गर्ला, हाम्रा मातापिताले हामीलाई अपनाउँदैनन्, अब हामी त बरु त्यही मरेको भए हुन्थ्यो, अब हजुरले हामीलाई जाऊ भनेर भन्दै हुनुहुन्छ, हाम्रो त इज्जत गयो, अब त्यसले अपहरण गरेर लगेपछि हाम्रो काम केही पनि छैन भनेर रुवाबासी गरेपछि भगवानले त्यसो भएदेखि तिमीहरूले टेन्सन नलिऊ, भोलिदेखि मेरो पति भगवान द्वारिकाधीश भनिदिनु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कारण थाहा पाउनुभयो के भनिदिनु अबदेखि? कसैले तिमीहरूको विवाह भएको छ कि छैन भन्यो भने सबैले विवाह गरेको पोसाक लगाउनु, अनि पति को त भन्दा भगवान द्वारिकाधीश मेरो पति हो भनेर भनिदिनु भनेर त्यसरी आफ्नो नाम आश्रय दिएर द्वारिका धाममा राख्नुभयो। यसको पनि कारण छ। त्यसै त्यो विवाह भएको भनेको विवाह गर्दै ल्याउँदै राख्दै गरेर रहरले विवाह गरेको होइन, आफ्नो छाप दिनुभएको, सबैलाई आश्रय दिनुभएको भगवानका ती सबैजना आफ्ना वृत्ति शक्तिहरू हुन्। आफ्नो शक्तिसँग खासमा विवाह नि के गर्नु होइन। कृष्ण कन्हैया लाल की। यो लीला यसरी हुन्छ र हामीसँग अक्षरातीत श्री कृष्णजीले यहीँकै मृत्युलोककै ब्रजमण्डलमा हो 11 वर्ष 52 दिन लीला गर्नुभयो। हामीले लीला गरेर हामी रासमा गएपछि यो जगत सबै स्तब्ध भयो, प्रलय भयो भनेर पनि भनिन्छ। अनि पछि फेरि गोलोकीय भगवानले लीला गर्दा जस्ताको तस्तै यो ब्रह्माण्ड बनियो। हामीले जुन लीला गऱ्यौँ त्यो ब्रह्माण्ड जुन थियो त्यो चाहिँ त्यो सबै परिवर्तन भयो। त्यो कहाँ गएर त्यो इङ्गित भएर रह्यो भन्दा माथि हजुरहरूले अस्ति विराट पढ्दाखेरि अव्याकृत धाम, सबलिक धाम, केवल धाम, सत्स्वरूप धाम भनेर पढ्नुभएको थियो नि। सबलिक धाममा हामीले गरेको लीला सबै अखण्ड रूपमा रहेको छ। अनि रासलीला पनि हामीले गरेको रासलीला पनि त्यहाँ छ। र यस्ता यो कृष्णको भेद, रासलीलाहरूको भेद यो गहिरो विषय हो, यसलाई राम्रोसँग जान्नुपर्छ। अब अहिले धेरै समय बितिसकेको छ, यो ज्ञानको कुरा धेरै सुन्नुभयो भने अल्छी लाग्छ। आज अलिकति यो कुरा गरिदिएको चाहिँ केही न केही अब यो यति यति सुनेपछि खोज्नुहुन्छ नि हजुरहरूले होइन, त्यो खोज्नुहोस् भनेर मात्रै सुनाइदिएको। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। 11 वर्ष 52 दिन लीला गर्ने कुन शक्ति? अक्षरातीत पूर्ण ब्रह्म परमात्मा। 7 दिन र 4 दिनको लीला गर्ने को? गोलोकीय भगवान। अनि द्वारिका र मथुरामा जरासन्धसँग लडाइँ गर्ने शक्तिको विष्णु भगवान। बस आज यति बुझे पुग्छ, अरू केही नबुझ्नु। अगाडिको त्यो व्यासजीको कथा त मैले यसो प्रसङ्ग आउँदाखेरि यहाँ हजुरहरूलाई बोलाउनको लागि गरेको है त, याद गरे भए त झन् राम्रो त्यो पनि। सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। म भोलि सोध्छु है त, फेरि सोध्ने भनेर आउँदै नआउने होइन नि कोही पनि। आज जो जो प्रवचन गर्नको लागि तयार हुनुभएको छ, दुईजनाको यहाँ प्रवचन गर्ने नाम आएको छ अघि। अब हजुरहरूको प्रस्तुति सुन्ने एउटा भजन, सानो भजनको साथमा अनि हामी आजको कार्यक्रमलाई विश्राम गर्नेछौँ। यो नबिर्सिनु है त कसैले पनि। 11 वर्ष 52 दिनको लीला कसको? अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको। अनि 7 दिन र 4 दिनको लीला गोलोकीय भगवानको। जरासन्धसँगको लीला र द्वारिकाधीश बनेर जुन लीला गर्नुभयो त्यो कसको? विष्णु भगवान।
हो, त्यति नबिर्सिनु। अनि कथा सुन्दाखेरि कहाँको कथा गरिरहनु भएको छ त्यहाँ दिमागमा आइहाल्छ, हो यो चाहिँ यो ब्रह्म सृष्टिको अक्षरातीत श्रीकृष्णजीले ब्रजको लीला गर्नुभएको कथा रहेछ भनेर बुझ्नु। 7 दिनको अनि कंसको गएर मथुरामा गएर के के गर्नुभएको कथा आयो भने गोलोके भगवानको भनेर सुन्नु, मथुराको अनि उता द्वारिकाको कथा आयो भने भगवान विष्णुको कथा रहेछ, यो लीला रहेछ भनेर सुन्नु है त। निन्दा कसैको गर्नु पर्दैन, सबै शक्तिहरू आफ्नो आफ्नो कामको लागि आउनु भएको छ, गर्नुहुन्छ जानुहुन्छ है त। यहाँ यो सानो यो ठुलो भनेर लडाइँ गर्नुपर्ने केही पनि छैन। आफ्नो सेवा सबैले गर्नुभएको छ, आफ्नो कामको लागि सबैजना कारण बनाएर यहाँ आउनु भएको छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। एउटा छोटो भजन, त्यसपछि हामी यहाँ हजुरहरूको प्रस्तुति सुन्नेछौँ।
मुहार रूपै छ श्यामको मोहनी हेर, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार। जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन, जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन। बाँसुरीले चोरेर लग्यो मेरो मन, मुरलीले चोरेर लग्यो मेरो मन। जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन, जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन। बाँसुरीले चोरेर लग्यो मेरो मन, मुरलीले चोरेर लग्यो मेरो मन। बंसी धुन सुनी ब्रजका गोपी गइहाले त्यो वृन्दावनैमा, गइहाले त्यो वृन्दावनैमा। हे प्यारा कृष्ण हे प्यारा राजा, सम्झेर सबैले मनैमा, सम्झेर सबैले मनैमा। जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन, जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन। बाँसुरीले चोरेर लग्यो मेरो मन, मुरलीले चोरेर लग्यो मेरो मन। रूपै छ श्यामको मोहनी हेर, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार। दर्शनको आशा त्यो महारास खेले थियो कृष्णका सँगमा, हामीले खेले थियो कृष्णका सँगमा। बाँसुरी बाजा हे कृष्ण राजा, आनन्द छ अङ्ग अङ्गमा, आनन्द छ अङ्ग अङ्गमा। जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन, जाउँ न वृन्दावन सखी जाउँ न वृन्दावन। बाँसुरीले चोरेर लग्यो मेरो मन, मुरलीले चोरेर लग्यो मेरो मन। रूपै छ श्यामको मोहनी हेर, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार।
सद्गुरु महाराज की। अब हामी बिचमा सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रचनाजी आउँदै हुनुहुन्छ। यहाँ अगाडि आएर आफ्नो सुन्दर प्रस्तुति राख्नुहुनेछ। जोरदार तालीले स्वागत गर्नुहोला उहाँलाई।
मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रुचा रुचा के, यही तुम्हारा विश्राम, यही तुम्हारा विश्राम।
साक्षात् श्री राजश्यामाजीको चारौँ चरणमा नमन सुमन वन्दन गर्दै यहाँ उपस्थित हुनुहुने सिमरादेखि पाल्नु हुनुहुने विदुषी माताजी उषा माताज्यू, गुरुजी, पुजारी महाराज, यस मन्दिरको अध्यक्षज्यू लगायत टाढादेखि आउनुहुने अतिथि बन्धुज्यूहरू, सङ्गीतज्ञज्यूहरू र लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूमा मेरो प्रेम प्रणाम टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रणाम। म चाहिँ आज वितकको समयमा चाहिँ प्रशिक्षणमा सिकेको केही कुराहरू चाहिँ म सेयर गर्न गइरहेको छु। सर्वप्रथम त हामी प्रणामी धर्मको, हाम्रो प्रणामी धर्मको चारवटा विषयहरू रहेका छन्, जुन वाणी, वितक, विराट, चर्चनी हो। वाणी भनेको चाहिँ स्वर साहेब, कुलजम स्वरूप, तारतम सागर भनेर चिनिन्छ। वाणीमा चाहिँ 18,758 चौपाई रहेको छ, जहाँ 14 ग्रन्थहरू पनि छन्। 14 ग्रन्थहरू यस प्रकारका छन्: रास, प्रकाश, षटऋतु, कलश, सनन्द, किरन्तन, खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृङ्गार मार्फत, क्यामतनामा। त्यस्तै गरेर विराट भनेको चाहिँ पातालदेखि परमधामसम्मको लोकालोकको वर्णनलाई जानिन्छ। त्यस्तै गरेर विराटमा चाहिँ 14 लोकहरू छन्, जस्तै पाताल, रसाताल, महाताल, तलातल, सुतल, वितल, अतल, मृत्युलोक, पितृलोक, भुवरलोक, महरलोक, जनलोक, सतलोक। र यो 14वटा लोकलाई चाहिँ अष्टवरणले घेरिएको छ, जुन हो पृथ्वी, जल, वायु, अग्नि, आकाश, मन, बुद्धि, अहङ्कार। त्यस्तै गरेर वितक, तेस्रो नम्बरमा चाहिँ वितक पर्छ। वितक भनेको चाहिँ तपाईँ हामीहरूको कथा हो, इतिहास हो। वितकमा चाहिँ सतगुरु महाराज र सतगुरु देवचन्द्रजी महाराज र महामती प्राणनाथजीले ब्रजराज ब्रह्माण्डमा जागनी गर्नको लागि के कस्ता कार्यहरू गर्नुभयो, उहाँहरूको मिलन कसरी भयो, बिछोड कसरी भयो भन्ने कुरो चाहिँ हामीले वितक मार्फत थाहा पाउँछौँ। त्यस्तै गरेर वृत्ति भनेको चाहिँ 25 पक्ष परमधामको वर्णनलाई जानिन्छौँ। त्यस्तै गरेर हाम्रो परमधाममा चाहिँ 9 गुणहरू छन्, जस्तै सत, चित, आनन्द, अनन्त, अद्वैत, प्रेम, साकार, जीवन। त्यस्तै गरेर परम रङ्गमहललाई चाहिँ अब म रङ्गमहलको चाहिँ अलिकति भन्न गइरहेको छु। रङ्गमहललाई परिक्रमा गर्दाखेरि पहिलोचोटि परिक्रमा गर्दाखेरि पूर्व दिशामा चाहिँ के थियो पूर्व दिशामा चाहिँ चाँदनी चोक छ। त्यस्तै गरेर दक्षिण दिशामा चाहिँ बरपिपलको चौकी, त्यस्तै गरेर पूर्व दक्षिण पश्चिम दिशामा चाहिँ फुलबाग, नुराबाग, त्यस्तै गरेर हस् त, धन्यवाद।
कृष्ण कन्हैया लाल की जोरदार।
रहनी निर्गुण भए और आहार भी निर्गुण, साफ दिल स्वागिनी कबु न दुखावे किन, कबु न दुखावे किन। यस रात्रिकालीन समयमा हामी सबैजना उपस्थित भइरहेका छौँ र यस कार्यक्रमका, यस मन्दिरका गादीपति महन्त भरतमणि महाराजु र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि मेरसागरबाट पाल्नुहुने बाइजो महारानीको प्रतीक उषा माताजी, सङ्गीतकारज्यूहरू, यस मन्दिरका समिति परिवारज्यूहरू, युवा परिषद, बाइजोराज महिला समिति र सम्पूर्ण सुन्दर साजीहरूमा म कमला गजुरेलको तर्फबाट प्रणाम स्वीकार्नुहोस्। प्रणाम। आदरणीय सुन्दर साजी, हामी अहोभाग्य, हामी यो नश्वर संसारमा माया रूपी खेल हेर्न आएका हौँ।
हाम्रो वास्तविक घर भनेको अखण्ड त्यो दिव्य परमधाम हो। हामीले यो संसारमा सानो भुलले गर्दाखेरि, सानो एउटा अहमताले गर्दा यो संसारमा आउनु पर्यो र हामी यसमा सद्गुरुले हामीलाई तारतमद्वारा त्यो दिव्य परमधाम छर्लङ्ग पारिदिनु भएको छ र आदरणीय सुन्दर साहजी यस्तै कार्यक्रम भइरहन्छ र अहिलेको यस परिस्थितिमा हामीहरूले प्रशिक्षण अति नै आवश्यक छ भन्ने कुरा मलाई लागेको छ। हाम्रो यस मन्दिरमा वितक वर्षौनी भइरहन्थ्यो र यसपालि हामी एउटा भाग्य नै होला, हामीले एउटा प्रशिक्षण गर्ने मौका पायौँ र यसमा माताजीको ठुलो हात रहेको छ। माताजीले उषारती माताजीलाई यस मन्दिरमा वितक कथाको लागि यस समितिले एउटा माग गरेर उहाँ आइदिनु भएर उहाँले अहोरात खटेर हामीलाई प्रशिक्षण दिनुभयो, जसले गर्दा यहाँका बाल मण्डलीहरू, बाइजोरा समितिहरू, युवा परिषदहरू यी माइकमा आएर आफ्ना भनाइहरू, आफ्ना परमात्माका वाणीहरू बोल्न सक्ने, एउटा प्रणाम दर्शन गर्न सक्ने सक्षम भए र त्यसमा म पनि सहभागी भएको थिएँ र मैले पनि हामीले एउटा प्रणाम कण्ठी लगाएर मात्र सबै कुरा बुझिँदैन, त्यसमा बुझ्नको लागि हामीले धेरै त्यसमा प्रशिक्षण र हामीले अध्ययनद्वारा हामीले यस्तै वाणी चर्चाद्वारा हामीले जान्न सक्छौँ। र आदरणीय सुन्दर साथजी त्यो प्रशिक्षणमा हाम्रो श्रीकृष्ण प्रणामी सम्प्रदायमा चारवटा विषयहरू रहेका छन्, जहाँ चर्चनी, विराट, वितक र श्रीमुख वाणी। र चर्चनी भनेको त्यही हाम्रो अखण्ड परमधामको त्यो कोलाई वर्णनलाई नै हामी चर्चनी माध्यमबाट थाहा पाउन सक्छौँ भने विराट भनेको पातालदेखि परमधामसम्म लोकालोकको वर्णनलाई विराट भनिन्छ। र वितक भनेको हाम्रो वृत्तान्त हो, हाम्रै कथा हो, हामी गिरिजामा कसरी आयौँ, रासमा कसरी आयौँ र जागनी ब्रह्माण्डमा कसरी आएका छौँ र यस जागनी ब्रह्माण्डबाट हामी कसरी जाहेर त्यो दिव्य परमधाममा हामी पुग्न सक्छौँ, ती कुराहरू हाम्रा सद्गुरु प्राणनाथजी कसरी उहाँहरूको मिलन भयो र कसरी बिछोड भयो, उहाँहरूको जीवनमा उहाँहरूले कति त्याग र तपस्याद्वारा हामीलाई यो वाणी अवतरित गर्नुभयो, ती ज्ञानहरू हामीले वितकको माध्यमबाट थाहा पाउँछौँ। र श्रीमुख वाणी भनेको साक्षात् परमात्मा नै अवतरित भएर बोलिएका ती वाणी हुन्, जसमा हामी 18,758 चौपाई छ, जसलाई हामीले दिन रात राजीवलाई सिंहासनमा राखेर साक्षात् धामधनी मानेर हामीले पूजा आराधना गर्छौँ। आदरणीय सुन्दर साथजी, यो समयमा हामीले र मैले आज यस दिव्य परमधाममा हामी परमधामको एउटा वर्णन गर्न गइरहेको छु। र परमधाम लगभग 50 करोड योजनमा रहेको छ, जसको बीच भागमा रङ्गमहल रहेको छ, जुन हाम्रो आत्माको घर हो। र त्यसमा 7 परिक्रमा रहेर बिचमा रङ्गमहल, 9 भूमि, दशमी आकाशी चाँदनी रहेको छ। र त्यसको विशेषता पहिलो तलामा मूल मिलाप र रसोईको चोक रहेको छ। दोस्रो भूमा भुल भुलाउने, तेस्री भूमा तिजी भूमको पटचाल, चौथी भूमा निरख पटचाल र पाँचमी भूमा रङ्ग प्रवाली मन्दिर र छठौँ भूमा सुखपाल र तख्तरवाल र सातमीमा दुई तालिकाको हिन्डुला र आठ भूमा 4 तालिकाको हिन्डुला र 9 भूमा दूरदर्शिका र दशमी भूमा आकाशी चाँदनी रहेको छ। आदरणीय सुन्दर साथजी, त्यही रङ्गमहलमा बाट नै यस संसारमा हामी यस खेल हेर्न मूल मिलापबाट नै यो संसारमा खेल हेर्न आएका थियौँ र अन्तिम यो संसार छोड्ने अन्तिम घडीमा हामीले त्यही जागिनु छ। आदरणीय सुन्दर साथजी भन्दै सबै सुन्दर साथीहरूमा परमात्मामा चिन्तन गरौँ, परमात्मामा ध्यान गरौँ। आदरणीय सुन्दर साथजी, जति पनि हामीले सुन्छौँ देख्छौँ तर त्यसलाई हामी व्यवहारिक भएनौँ भने त्यो केही त्यसको मतलबै हुँदैन। हामी सकभर हामीले त्यसलाई व्यवहारमा उतार्ने प्रयास गरौँ परमात्मा। र त्यसै गरी नै हामीले एउटा बाहिरी समाजले हाम्रो आचरण विचार सबै कुराहरूलाई हेरिरहेको हुन्छ। कति प्रणालीको त कस्तो राम्रो अनुशासन छ, उनीहरूको कस्तो खै छ, कस्तो बोलीवचन छ भन्ने कुराहरूलाई हौँ र यो संसारबाट पनि हामी अन्तिम घडीमा त्यो दिव्य परमधाम प्राप्त होस् भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, प्रणाम।